मतलब यो राजधानी हो, राजधानीको पनि यो केन्द्र हो। त्यसैले यहाँ हुने गतिविधिले देशलाई सन्देश प्रवाह गर्छ। त्यसैले हामी यो माटो छोएर प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो मुलुकमा सुशासन कायम गर्नका निम्ति हामीले जनताको प्रतिनिधि भएर हामीले कहीँ कतै खोट नदेखिने गरी, टीका टिप्पणी नहुने गरी र कसैले पनि औँला ठड्याउन नसक्ने गरी हामीले काम गर्नेछौँ। सुशासन कायम गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने र नागरिकको प्रतिनिधि भएर नागरिकको शिर निहुरन नदिने प्रतिबद्धता हाम्रो हुनेछ। राजधानी जुन ढङ्गबाट विकसित हुनुपर्ने हो, राजधानी जुन ढङ्गबाट भौतिक पूर्वाधार सम्पन्न हुनुपर्ने हो, राजधानी शिक्षामा, स्वास्थ्यमा, अरू जनजीविकाका सवालहरूमा जसरी सुविधा सम्पन्न हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। जनताका तमाम समस्याहरू हल गर्ने सन्दर्भमा हामीले नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवारी प्रस्तुत गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू प्रष्ट ढङ्गबाट हामीले जनसमक्ष लिएर जानेछौँ। हामीले हाम्रो प्रतिबद्धताका आधारमा जनताको मन जित्ने कोसिस गर्नेछौँ र यो हामी प्रष्ट ढङ्गले भन्दछौँ कि हाम्रो उम्मेदवारी सुशासनको पक्षमा हुनेछ, भ्रष्टाचारको विपक्षमा हुनेछ र आम जनताले हामीलाई प्रतिनिधि बनाउँदा जनता नै पछुत्याउनु पर्ने स्थिति हामीले निर्माण गर्ने छैनौँ। यो क्षेत्रको शिक्षाको, स्वास्थ्यको, पूर्वाधार विकासको सम्पूर्ण योजनाहरू हामी प्रस्तुत गरेर अगाडि बढ्नेछौँ। भोलि बन्ने सरकार जनमुखी बनाउने सवालमा हाम्रो सशक्त भूमिका हुनेछ। प्रभावकारी ढङ्गले हामीले आफूलाई प्रस्तुत गर्नेछौँ। एउटा सांसदको हैसियतले, एउटा प्रदेश सभाको सांसदको हैसियतले, प्रतिनिधि सभाको सांसदको हैसियतले हामीले जनताको शिर उच्च राख्ने गरी, जनताले छाती फुलाएर मेरो प्रतिनिधि हो भनेर महसुस गर्ने गरी हामीले व्यवहार गर्नेछौँ।
जस्तो अब तनहुँमा चाहिँ अलिकति तनहुँवासीले अपेक्षा गरिराखेको थियो उम्मेदवार त्यहाँ बनेर आउनुहुन्छ भनेर, तर एकाएक काठमाडौँमा देखिनुभयो त।
मतलब यो अब यो शासन व्यवस्था पद्धतिभित्र पार्टीले पार्टीका आफ्ना कार्यकर्ताहरूलाई जहाँ कहीँ पनि प्रतिनिधि बनाउन सक्छ। राजधानी फेरि कहीँ कुनै विशेष मान्छेहरूको हुँदैन, यो देशैभरिका मान्छेहरूको हुन्छ। त्यसैले पार्टीले मलाई यहाँ उपयुक्त देख्यो र मलाई यहाँ पठाएको छ। यो नेपाली कङ्ग्रेसको तर्फबाट मैले उम्मेदवारी प्रस्तुत गरेको हुँ। चुनाव कङ्ग्रेस पार्टी लडेको हो, अहिलेभन्दा गठबन्धन लडेको। त्यसैले गठबन्धनको तर्फबाट मैले उम्मेदवारी प्रस्तुत गरेको छु। तनहुँमा थिएँ, तनहुँबाट पनि प्रतिनिधित्व गर्न चाहन्थेँ, तर पार्टीले मलाई यहाँ पठाएको छ। त्यसकारण मैले यहाँबाट पार्टीको तर्फबाट उम्मेदवारी प्रस्तुत गर्ने गरी आएको छु।
जितको आधार चाहिँ के हो त?
स्वतन्त्र उम्मेदवार पनि चुनौतीको रूपमा देखिएका छन् यो क्षेत्रमा।
मतलब जितको आधार हामीसँग प्रशस्त छ। पहिलो कुरा हामीले स्थिरताका निम्ति गठबन्धन गरेका छौँ। स्थिरता स्थापित गर्ने, मुलुकको संविधानलाई कार्यान्वयन गर्ने र भौतिक विकास सँगसँगै आर्थिक विकासलाई अगाडि लिएर जाने र मुलुकमा आर्थिक विकास सँगसँगै समृद्धि हासिल गर्ने यो हाम्रो साझा उद्देश्य रहेको छ। एउटा त स्थिरताको पक्षमा हाम्रो उम्मेदवारी हो। दोस्रो कुरा मैले अघि नै पनि भने, मुख्य विषय सुशासन हो। सुशासन कायम हुन सकेन, जनप्रतिनिधिका काम कारबाहीहरूबाट टीका टिप्पणी हुने स्थिति भयो भने व्यवस्थाप्रति आम निराशा फैलिएर जान्छ। हामीले त्यो निराशा फैलिने गरी व्यवहार गर्ने छैनौँ, टीका टिप्पणी हुने ढङ्गबाट व्यवहार गर्ने छैनौँ। सुशासन कायम गर्ने सन्दर्भमा हाम्रो पूर्ण प्रतिबद्धता हुनेछ। कुनै पनि कामबाट भ्रष्टाचारलाई प्रोत्साहित गर्ने हाम्रो उद्देश्य रहने छैन। हामीले कुनै पनि ढङ्गबाट भ्रष्टाचारलाई प्रोत्साहित गर्ने काम गर्ने छैनौँ। राजधानी बाहिर आम जनताले सुन्ने गरी मतदाताको शिर न्याउरिने गरी हामीले कुनै पनि खालको गलत काम गर्ने छैनौँ। यो राजधानीभित्रको एउटा निर्वाचन क्षेत्र भएको कारणले यसको विकासका निम्ति थुप्रै कामहरू गर्नुपर्नेछ। त्यसको प्रष्ट दृष्टिकोण हामीले उम्मेदवारी दर्तापछि सार्वजनिक गर्नेछौँ। हामीले सार्वजनिक गरेको दृष्टिकोणभित्र यो क्षेत्रका शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, जनजीविका लगायतका सम्पूर्ण विषयहरूलाई हामीले समेट्नेछौँ। ती मुद्दाका आधारमा हामीले प्रतिस्पर्धा गर्नेछौँ। अब स्वतन्त्र उम्मेदवार चुनौतीका रूपमा रहेको भन्ने जुन कुरा गर्नुभयो, यो निर्वाचन हो। निर्वाचनमा सबैले प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। प्रतिस्पर्धामा प्रस्तुत गरिएका मुद्दाहरूको आधारमा निर्वाचन जित्ने हो। हामीले प्रस्तुत गरेका मुद्दाहरूले जनताको मन छुनेछ अनि त्यस आधारमा हामीले प्रतिस्पर्धामा आफूलाई अगाडि लानेछौँ। हाम्रो त्यो दृढ विश्वास रहेको छ।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि हामीहरू नेकपा एमालेको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 5 का पार्टीद्वारा प्रस्तावित उम्मेदवारहरू मनोनयनको लागि हामी यो कार्यालयमा आएका छौँ र अब हामी हाम्रो पूर्व निर्धारित समय अनुसार नै हामी आएका छौँ। हामी आफ्नो मनोनयन दर्ता गराउँछौँ, त्यसपछि हाम्रा अरू अन्य काममा हामी लाग्छौँ।
जित्नेमा कतिको ढुक्क हुन्छ? अब यो हुन्छ, अब दुईवटा निर्वाचनमा पराजय दिएर एकचोटि फेरि जितेर फेरि अर्कोचोटि प्रतिस्पर्धामा हुनुहुन्छ।
यो त होइन, निर्वाचनमा हामीले प्राप्त गर्ने विजयको लागि कुनै दुविधा छ भन्ने कसैले पनि नठान्नु भए हुन्छ। हामी विजय प्राप्त गर्छौँ। त्यसको आधार भनेका हामीले अगाडि सारेका विचारहरू, हामीले हिजो विगतमा गरेका कामहरू र हाम्रा योजनाहरूको आधारमा हामीहरू यो निर्वाचन क्षेत्रका मतदाताको विश्वासको मत प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ।
स्वतन्त्रहरूको एक खालको लहर पनि छ होइन, या यो दलहरूप्रतिको एउटा क्रियाकलापप्रति विकर्षण पनि देखिराखेको छ। त्यसलाई चिरेर कसरी फेरि जनताको मत अथवा जनताको विश्वास आर्जन गर्नुहुन्छ?
यसमा अब यो दलीय प्रणालीमा जुनसुकै व्यक्ति पनि, नागरिकहरू पनि आफ्नो अभिमत प्रकट गर्न स्वतन्त्र हुन्छन्, आफू जनताबाट अनुमोदित हुन कोसिस गर्न सक्छन्। यसलाई अन्यथा लिनु हुँदैन। हामीले यसलाई अन्यथा लिन चाहन्नौँ। हामी नेकपा एमालेको तर्फबाट के भन्छौँ भने सबैका राम्रा कुरा, असल कुराहरूलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। नेकपा एमाले आफ्ना विचार, कार्यक्रम, नीति, योजनाको आधारमा जनताको बिचमा जान्छ।